बेसार उद्योगको योजना पनि त्यस्तै अल्पत्र छ। उनले घर अगाडिको सडक पेटीमा खुर्सानी रोप्न पनि बजेट विनियोजन गरेका छन्। नगरले यसपटकको बजेटमा खुर्सानीको लागि 2 लाख रुपियाँ छुट्याएको छ। बजेट खर्चिएर रोपेका खुर्सानीका बोट भने सुकिरहेका छन्।
बडो हाँस उठ्छ मित्रहरू, यहाँ सुन्नुभयो, यो मान्छे पनि पत्रकार रहेछ है, अब कुनै पार्टीले भरण पोषण गरेकै पत्रकार जस्तो लाग्यो होइन। अब थुप्रै पार्टीले घेरिरहन्छ मलाई, उसलाई पनि बिचरा यसो भनौँ न पत्रकार हुँ भनेर चाहिँ अब भन्छ होला है, उसले पनि आफ्नो धर्म निभाएको होला मेरो विरोध गरेर। कुरा तिनवटा उठाएको छ, एउटा चाहिँ बेसार उद्योग अलपत्र भयो, एउटा खोर्सानीको कुरा, अनि चाहिँ नि ड्रोनको कुरा है। बेसार उद्योग चाहिँ अब हामीले सञ्चालनमा ल्याउनका लागि त्यो अब तयारी अवस्थामा छ, मेसिनहरू जोडिएको छ, समितिहरू बनाइसकियो, यावत कुरा छ। र उसले मेरो कस्तो भने प्रशंसा चाहिँ गर्नुपर्ने हो क्या होइन। गणतन्त्रमा पहिलो उद्योग खोल्छु भन्ने मेयर है, सबै उद्योग त बेचेर खाए पहिला होइन, सबै खाए। अब यही मान्छे पनि कुनै पार्टीमा त छ यो मान्छे होइन, उसकै पार्टीका मान्छेहरूले बेचेर खाए होइन। अब त्यसरी चाहिँ नि भएको उद्योगहरू होइन, राष्ट्रिय लगानीमा स्थापना भएका उद्योगहरू सबै बेचेर खाए। अनि म मात्रै यस्तो एउटा चाहिँ नि सिङ्गल जनप्रतिनिधि जसले चाहिँ चुनाव जितेको 2 महिना 1 महिना पछाडि भनौँ न, 1-2 महिना पछाडि चाहिँ उद्योग स्थापना गर्नका लागि साबुन फ्याक्ट्री सञ्चालन गर्नलाई खोलेर चाहिँ नि भवन बनाएको छु मैले। त्यसमा मेसिन यसपालि लाउँछु, त्यसमा चाहिँ मुद्दा सुद्धा के के गरेर त्यो ढिलो बनाइदियो। त्यसपछि मैले त्यो साबुन फ्याक्ट्रीलाई मलाई खोल्दाखेरि चाहिँ खोल्नु खोज्दाखेरि अब मलाई मुद्दा लगाइदियो होइन, सरकारले नै मुद्दा लगाइदियो। प्रशंसा गर्नु त छैन होइन, पुरस्कार दिनु त छैन, अब उद्योग बेची खानेहरूको सरकार त छ, त्यसले गर्दाखेरि सरकारले नै मुद्दा लगायो, रोकिदियो मलाई। त्यसले गर्दाखेरि करिब 6 महिना 1 वर्ष त्यसले डिस्टर्बेन्स गरेको कारणले त्यो पैसाले मैले बेसार उद्योग खोलेँ है, अब जुन सञ्चालनमा के अरे आउँदैछ। यो मान्छेलाई यो पनि थाहा छैन छ। अब त्यही त हो, अब के अरे उसको पार्टीलाई डिफेन्ड गरेको होला अथवा के होला, आरोप लाउँछ, हाँस उठ्छ। अर्को कुरा खोर्सानीको कुरा गर्यो साथीले होइन, त्यो सडकमा खोर्सानी रोप्नु भने चाहिँ त्यो एजुकेसन हो होइन, एजुकेसन हो। एजुकेसनमा लगाएको लगानी चाहिँ तपाईँको चाहिँ नि होइन, त्यो ठोस उपलब्धि भएर व्यापार होइन एजुकेसन भनेको होइन, शिक्षा भनेको व्यापार होइन, यति पनि थाहा रहेनछ। त्यो शिक्षा हो क्या। हामी सडकमै त खोर्सानी रोप्न सक्छौँ भने खेतबारी किन बाँझो राख्ने भन्न खोज्या हो नि होइन। अब हाम्रो अहिलेको विद्यार्थीहरूलाई तपाईँको खोर्सानीको बोटै थाहा छैन कस्तो हुन्छ भनेर होइन, धानको बोट थाहा छैन, मकैको बोट थाहा छैन, यो मान्छेहरूलाई पनि थाहा चाहिँ छैन। यो मान्छे नि भात जुन अहिले खाइरहेछ तर भात कहाँबाट आउँछ भन्ने पनि थाहा छैन, त्यो बोराबाट आउँछ, बोरामा हुन्छ, दोकानमा पाइन्छ भन्ने खालको जस्तो लाग्यो। त्यसले गर्दाखेरि साथी होइन, तिमीलाई मेरो भनाइ चाहिँ के छ भने त्यो सडकमा खोर्सानी रोपेको भनेको चाहिँ त्यो चाहिँ एजुकेसन हो होइन, एजुकेसनमा लगाएको लगानी, त्यो पनि फेरि बेसरी के अरे 1 करोडै पैसा छुट्टाएर मैले होइन 2 लाख रुपियाँ छुट्टाएको, त्यो पनि खर्च भएको छैन है। इनकेस भनेर क्या त्यो खोर्सानीको बिउहरू ल्याउनलाई त कृषि विज्ञलाई होइन, यहाँ कृषि के अरे हाम्रो सोताङ फार्मबाट घरिघरि अब सधैँ सधैँ अब होइन श्रमदानबाट ल यसो दान देऊ भनेर मात्रै हुँदैन, कहिलेकाहीँ यसो चाहिँ नि बिरुवाको लागि पैसा पनि दिउँ न त भनेर राखेको त्यो पैसा चाहिँ अहिलेसम्म हामीले प्रयोग गरेका छैनौँ। लाटो पत्रकार है, गुइठे पत्रकार भन्छु क्या यस्तोलाई चाहिँ म, लाटा पत्रकार। यसो आउनु नि त नि, धरानमा आउनु, हेर्नु खोर्सानी ओइलिराखेको छ कि भइराखेको छ कि होइन, के छ कसो छ हेरौँ होइन। अब हरेक सबै सिजनमा खोर्सानी राम्रो हुँदैन, तैपनि हामीले तपाईँको चाहिँ नि गरिरहेछौँ होइन। थुप्रैले टिपेर खाइरहेछ, कोही चाना चटपटे बेच्नेले त्यही काटेर चाहिँ नि टिपेर काटेर बेचिरहेको देख्छु। यो एजुकेसन हो, खोइ त बुझेको गुइठे साथी, खोइ बुझेको। छ्या। अर्को ड्रोनको कुरा गर्यो होइन, टेक्नोलोजी प्रयोग गरेर हेर्ने हो नि होइन। त्यसले गर्दाखेरि ड्रोन अफिसमै छ, आउनु हेर्नु। लाटा गोरु है, हाँस उठ्छ। सेयर गरौँ है साथी हो, त्यो हटाएर छ।